ओम एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। आज वैशाख कृष्ण पक्षमा पर्ने वरुथिनी नाम गरेको एकादशीको महात्म्य कथा लिएर म उपस्थित भएको छु। आउनुहोस्, आज एकादशीको दिन रहेको छ। यहाँहरूले काम गर्दै हुनुहुन्छ, देश विदेश जहाँ हुनुहुन्छ भने पनि प्रेम भावका साथमा उनै भगवान नारायणलाई स्मरण गर्दै यो एकादशीको कथा श्रवण गर्नुहोला। यो एकादशीको कथा सुन्नाले घरमा सुख शान्ति समृद्धि बन्ने र भगवानको आशीर्वाद प्राप्त हुने भएका कारणले गर्दा यो एकादशीको महत्त्व, यो एकादशीको कथाको महत्त्व त्यति नै रहेको छ। यहाँहरूले प्रेम भावका साथमा, भक्ति भावका साथमा यो कथालाई श्रवण गर्नुहोला। हामीले यो कथा हजुरहरूलाई सुनाउँदैछौँ। आउनुहोस्, सबैभन्दा पहिला त एकादशी, वरुथिनी एकादशीको कथा पहिला हामीले संस्कृत मूल पाठलाई श्रवण गर्नेछौँ। किनभने संस्कृतको पाठको जति महत्त्व छ त्योभन्दा विशेष महत्त्व हामीले कथाहरू सुन्छौँ, अरू कुनै पनि कर्म गर्छौँ, नबुझे पनि संस्कृतको व्यापक महत्त्व रहेको छ। यति धेरै संस्कृतको महत्त्व रहन्छ, हामीले बुझ्यौँ बुझेनौँ भने पनि यो पाठ मात्र श्रवण गर्नाले पनि यसैले विशेष फल मिल्ने भएको कारणले गर्दाखेरि हामीले पहिला हजुरहरूलाई संस्कृतको म पाठ श्रवण गराउनेछु। काम गर्दै हुनुहुन्छ भने पनि काम गर्दै गर्दै पनि सुन्न मिल्छ। हजुरहरूले प्रातःकालमा यो कथा श्रवण गर्नुभयो भने बस्न सक्नुभयो, व्रत बस्न सक्नु भएन, नियमहरू पालना गर्न सक्नु भएन भने पनि यसको विशेष पुण्य फल मिल्ने भएको हुनाले मैले यो कथा राखिदिएको छु। प्रेम भावले श्रवण गर्नुहोला। पहिला हामी मूल पाठ श्रवण गर्नेछौँ। ॐ हरये नमः, श्री परमात्मने नमः। अथ वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच, वैशाखस्यासिते पक्षे किं नामैकादशी भवेत्, महिमानं कथय मे वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच, सौभाग्यदायिनी राजन् इह लोके परत्र च, वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा, पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करोत्येनां स्त्रीसौभाग्यमवाप्नुयात्, लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहरा नृणां गर्भवासनिकृन्तनिः, वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः। धुन्धुमारादयश्चान्ये राजानो बहवस्तथा, ब्रह्म कपालनिर्मुक्तो बभूव भगवान् भव। दशवर्षसहस्राणि तपस्तप्यति यो नरः, तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। श्रद्धावान् यस्तु लभते वरुथिन्या व्रतं नरः, वाञ्छितं लभते सोऽपि इह लोके परत्र च। पवित्रा पावनी हेषा महापातकनाशिनी, भुक्तिमुक्तिप्रदा हेषा कर्तॄणां नृपसत्तमम्। अश्वदाना नृपश्रेष्ठ गजदानं विशेष्यते, गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं, ततः सुवर्णदानं तु ह्यन्नदानं ततोऽधिकम्, अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्ये न जायते, तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमः। धेनुदानं च तत्तुल्यमित्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते, तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीं। कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिताः, ते नरा नरके यान्ति यावदा भूतसम्प्लवं। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं, यच्च गृह्णाति भूलोभेन कन्यां कृत्वा च तद्धनं। शून्यजन्मनि राजेन्द्र ओतुर्भवति निश्चितं। कन्यां वित्तेन यो दद्यात् यथाशक्ति स्वलङ्कृतां, तत्पुण्यसङ्ख्यां कर्तुं हि चित्रगुप्तो महभवत्यलं। तत्फलं सममाप्नोति नरः कृत्वा वरुथिनीं। कांस्यं मांसं श्मश्रुरान्नं चणकान् कोद्रवांस्तथा, शाकं मधुं परान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दशवर्जयेत्।
द्युतक्रीडां च निन्द्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सहभाषणं क्रोधं चैवानृतं वाक्यमेकादश्यां विवर्जयेत्। कांस्यं मांसं मसुम्रान्नं क्षद्रं वितथभाषणं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने क्षारं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत्। अनेन विधिना राजन् विहितां यैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयां गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभिर्रुभिः क्षपारितनयाद्भीतैर्नरदेव वरुथिनी। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपापनिर्मुक्तो विष्णुं लोके महीयते। जय श्री जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे वैशाखं कृष्ण वरुथिन्येकादशी महात्म्यम्। ॐ हरये नमः। श्री परमात्मने नमः। नमो भगवते वासुदेवाय। आउनुहोस् अब हामी प्रेम भावका साथमा, भक्ति भावका साथमा नेपालीमा के रहेको छ हामीले नेपाली कथा पनि श्रवण गर्नेछौँ। अथ वैशाख कृष्ण एकादशी कथा। वैशाख महिनामा पर्ने कृष्ण पक्षमा पर्ने यो अत्यन्तै मार्मिक एकादशीको कथा। अब यो कथा सर्वप्रथम त युधिष्ठिर महाराजजीलाई भगवान कृष्ण कन्हैयाले हस्तिनापुर नाम गरेको राज्यमा श्रवण गराउँदै हुनुहुन्छ। हामीले पनि त्यही कथा अब श्रवण गर्नेछौँ। सर्वप्रथम सोध्नुहुन्छ युधिष्ठिर महाराजजीले, हे भगवान, वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे भगवान, वैशाख महिनाको असिते पक्षे यानि कि कृष्ण पक्षमा पर्ने एकादशीको नाम के रहेको छ? महिमानं कथय मे वासुदेव नमोस्तुते। हे भगवान, हे वासुदेव भगवान, हजुरलाई नमन छ। त्यसको महिमा के रहेको छ, त्यसको विधान के रहेको छ, यो बताइदिवक्ष हे नाथ। आज सोध्नुहुन्छ भगवान कृष्णजीले युधिष्ठिर राजालाई यो कथा सुनाउँदै हुनुहुन्छ। सौभाग्यदायिनी राजन इहलोके परत्र च, यो लोकमा पनि सुख दिलाउने र परत्र च परलोकलाई पनि सुख दिनेवाला यो एकादशी वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। एकादशीको नाम रहेको छ वरुथिनी। वैशाख महिनामा पर्ने कृष्ण पक्षमा पर्ने एकादशी वरुथिनी रहेका छन्। हे युधिष्ठिर राजन, हजुर सुन्नुहोस्। वरुथिन्या व्रते नैव सौख्यं भवति सर्वदा। जसले वरुथिनी एकादशीको उपासना, वरुथिनी एकादशीको दिनमा व्रत पूजा, भगवान नारायणको स्मरण गर्नुहुन्छ, लक्ष्मीले सहित हुनुभएको नारायणको पूजा गर्नुहुन्छ भने व्रते नैव सौख्यं भवति सर्वदा, सदैव सदा सर्वदा सुख मात्रै प्राप्त गर्नुहुन्छ। र पापहानिश्च भवति, सम्पूर्ण पाप ताप क्लेश कल्मष सबै नष्ट भएर जान्छन्। सौभाग्य प्राप्तिरेव च, सुख मात्र होइन सौभाग्य पनि प्राप्त हुन्छ। दुर्भगापि करोत्येनां स्त्री सौभाग्यमवाप्नुयात्। यदि न अत्यन्तै नीचभन्दा नीच कर्म गर्नुभएको मान्छे हुनुहुन्छ यदि भने पनि यो वरुथिनी एकादशीको व्रत गर्नाले त्यो कर्म, उसले गरेको कर्महरू सब क्षीण भएर पाप जति सब नष्ट भएर सद्गति उसले प्राप्त गर्दछ। लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी, सबैलाई भुक्ति पनि दिलाउने मुक्ति पनि दिलाउनेवाला यो एकादशी हुनुहुन्छ। सर्व पाप हरा नृणां गर्भवास निकृन्तनी वरुथिन्य व्रतेनैव मान्धाता स्वर्गतिं गत। अब यो एकादशीको व्रतको महात्म्य वर्णन गर्दै फेरि भन्नुहुन्छ, यो वरुथिनी एकादशी त यति महत्त्वले भरिपूर्ण भएको छ, यदि दुर्भगा छ, नराम्रो कर्म गर्नेवाला छ भने पनि तिनीहरूले पनि सौभाग्य प्राप्त गर्ने र सर्व पाप हरा नृणाम, हे राजन, सम्पूर्ण पापहरू नष्ट गराएर स्वर्गतिम भनेको सद्गति प्राप्त गराउने, स्वर्ग दिलाउनेवाला यो एकादशी भएको हुनाले यो अझ एकादशीको महत्त्व, यो एकादशीको विशेषता अझ व्यापक रहेको छ। जुन एकादशीकै प्रभावले यही वरुथिनी एकादशीको उपासना गरेको कारणले गर्दाखेरि मान्धाता स्वर्गतिम गतः, मान्धाता नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, मान्धाताले सद्गति प्राप्त गर्नुभयो भने यो अत्यन्तै विशेष छ। 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः। हे राजन, जो दशौं हजार वर्षसम्म तपस्या गरेर घनाघोर तपस्या गरेर जुन फल मिल्न गाह्रो हुन्छ त्यो फल तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतादपि। हे राजन, त्यो फल चाहिँ केवल केवल यो वरुथिनी नाम गरेको एकादशीको उपासना गर्नाले, यो वरुथिनी नाम गरेको एकादशीमा आराधना भगवानलाई स्मरण गर्नाले त्यो फल मिल्छ। श्रद्धावान यस्तु कुरुते वरुथिन्या व्रतं नर वाञ्छितं लभते सोपि इह लोके परत्र छ। यो लोकलाई पनि सुख शान्ति समृद्धि सब प्रदान गर्छ र परत्र छ परलोकलाई पनि सद्गति प्रदान गराउँछ। पवित्रा पापनी हेषा महापातक नाशिनी। यति पवित्र एकादशी छ, सम्पूर्ण पाप कल्मष सबलाई नाश गर्नेवाला यो एकादशी हुनुहुन्छ। कस्तो त भन्दा भुक्ति मुक्ति प्रदाहेशा, भुक्ति पनि दिनुहुन्छ। यो संसारमा यो सुख चाहिएको छ, सम्पत्ति चाहिएको छ, धन चाहिएको छ, यावत कुरा जे जे चाहिएको छ भने पनि त्यो पनि प्रदान गर्नुहुन्छ। कर्तॄणां नृपसत्तम, मुक्ति पनि प्रदान गर्नुहुन्छ। अब यहाँ दानका विशेषताहरू वर्णन गर्नुहुन्छ। अश्वदाना नृपश्रेष्ठ गजदानं विशिष्यते। हे राजन, सबैभन्दा ठुलो दान भनेको घोडा दान हो। अब त्यो घोडा दान गर्नुभन्दा पनि विशेष दान भनेको गजदानम, हात्ती दान गर्नु अझ विशेष हो। गजदानात् भूमिदानम, गाई दान गर्नुभन्दा पनि विशेषता भनेको भूमि दान गर्नु हो। तिलदानम ततोधिकम, अब भूमि दान गर्नुभन्दा पनि विशेषता तिल दान गर्नु हो। ततः सुवर्णदानम तु, त्योभन्दा पनि विशेष भनेको सुन दान गर्नु त्योभन्दा पनि विशेष हो। ह्यन्नदानम ततोधिकम, त्योभन्दा पनि विशेष चाहिँ के हो त भन्दा अन्नदान गर्नु त्योभन्दा पनि विशेष हो। अन्नदानात् परम दानम न भूतं न भविष्यति। अब शास्त्रहरूमा त वर्णन गर्नुहुन्छ अन्नदानभन्दा ठुलो दान संसारमा अरू केही पनि छैन। पितृदेव मनुष्याणां तृप्तिरन्नै न जायते। किन भन्दा अन्नले नै सम्पूर्ण संसारमा चराचर जगतमा रहेका सारा प्राणीहरूलाई तृप्त गराउन सक्ने भएको हुनाले अन्नदानको अझ व्यापक महत्त्व रहेको छ। फेरि भन्दै हुनुहुन्छ तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। अब त्यो सबै दानहरूभन्दा पनि विशेष दान चाहिँ कन्यादानम, कन्यादान चाहिँ त्योभन्दा पनि विशेष छ। अब त्यो कन्यादानभन्दा पनि धेनुदानं च तत्तुल्यम् इत्याह भगवान स्वयं। भगवानले स्वयं भन्नुभएको छ गाईदानको विशेषता महत्त्व छ, त्योभन्दा पनि गाईदानको अझ व्यापक महत्त्व छ। अब त्योभन्दा पनि प्रोक्तेभ्य सर्वदानेभ्यो कन्यादानं विशिष्यते, त्योभन्दा पनि अझ कन्यादानको अझ महत्त्व रहेको छ भने त्योभन्दा पनि विशेष महत्त्व विद्यादानम। कसैले ज्ञान दिनुभयो, आफूले जान्नुभएका कुराहरूलाई सिकाउनु भयो, अरू आफूले जान्नुभएका कुराहरू अरूलाई प्रदान गर्नुभयो भने त्यसको त अझ महत्त्व रहेको छ। तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीम्। अब त्योभन्दा पनि विशेष, त्योभन्दा पनि महत्त्व के छ त भन्दा वरुथिनी एकादशीमा कथा सुन्नाले, वरुथिनी एकादशीको दिनमा व्रत गर्नाले, वरुथिनी एकादशीको दिनमा भगवानलाई स्मरण गर्नाले कन्या वित्तेन त्योभन्दा पनि विशेष फल मिल्छ। यहाँ वर्णन गर्नुहुन्छ कन्याको धन लिन हुँदैन, कन्याको सम्पत्ति खान हुँदैन, कन्या विक्रय गर्न हुँदैन, यस्ता कर्महरू गर्न हुँदैन। र तत्पुण्यसङ्ख्यां कर्तुर्हि चित्रगुप्तो भवत्यलं तत्फलं सममाप्नोति नर कृत्वा वरुथिनीं। संसारमा सबै कर्म गरेको, सबै काम गरेको भन्दा पनि व्यापक महत्त्व चाहिँ वरुथिनी एकादशीको व्रत बस्नाले मिल्दछ। अब यहाँ वर्णन गर्नुहुन्छ, व्रतको नियमको वर्णन गर्नुहुन्छ। एकादशीको अघिल्लै दिनबाट, यानि कि दशमीको दिनबाट नै काँसको भाँडामा भोजन गर्न अनि मासुहरू खान, मसुराहरू खान, चनाहरू खान, कोदो खान, शाकम मधुम परान्नम स पुनर्भोजन मैथुने वैष्णवो व्रतकर्ता स दशम्याम दशवर्जये। 10 चिजलाई छोड्नुपर्छ। कोदो खान तथा साग खान, मह खान, अनि अर्काको अन्न खान, दुई छाक भोजन गर्न, पुनर्भोजन, स्त्री प्रसङ्ग, मैथुन आदि गर्न, यी 10 कर्मलाई चाहिँ अघिल्लै दिनबाट छोड्नुपर्छ, अघिल्लै दिनबाट छोड्नुपर्छ। द्यूत क्रीडां च निन्द्रां च ताम्बूलं दन्तधावनम्। अनि एकादशीको दिनमा द्यूत क्रीडा भनेको जुवा खेल्न हुँदैन है, निन्द्राम दिउँसोमा सुत्न हुँदैन, ताम्बुलम पान आदि खान हुँदैन, दन्तधावनम दतिउन लगाउन हुँदैन, दन्तधावन गर्न हुँदैन, परापवादम अर्काको निन्दा गर्न हुँदैन, अर्कालाई गाली गर्न हुँदैन, पैशून्यम चुगलखोरी गर्ने, अर्काको कुरा एउटा कुरा अर्कालाई लगेर लगाउन हुँदैन, पतितैः सभाषणम अत्यन्तै नीचभन्दा नीच मान्छेसँग कुराकानी गर्न हुँदैन, क्रोधम चैवानृतं वाक्यमेकादश्यं विवर्जयेत्, क्रोध गर्न हुँदैन, अनृतं वाक्यम असत्य बोल्न हुँदैन। यी 9 कुराहरू एकादशीको दिनमा छोड्नुपर्छ। अनि द्वादशीमा पनि काँसका भाँडाहरूमा खान हुँदैन, मासु मसुरो अनि झुटो बोल्ने, व्यायाम आदि कामहरू गर्न हुँदैन। व्यायाम च प्रयागम च पुनर्भोजनम मैथुने क्षारम तैलम परान्नम च द्वादश्याम परिवर्जयेत्। द्वादशीको दिनमा पनि पुनर्भोजन गर्न हुँदैन, मैथुन आदि कर्म गर्न हुँदैन, तेल घस्नु हुँदैन, अर्काको अन्न खान हुँदैन। यसरी 12वटा कर्महरू त्यागेर दशमी, एकादशी र द्वादशी यो तिनै दिनको नियमलाई पालना गरेर व्रत बस्नाले अनेन विधिना राजन विहितायैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याचान्ते क्षयां गतिम्। यसरी यी कुराहरूलाई मनन गरेर व्रत बस्नाले, एकादशीको नियमलाई पालना गर्नाले यो वरुथिनी एकादशीको पुण्यको प्रभावले गर्दा सम्पूर्ण कुराहरू मिल्छ। तस्मात् सर्वप्रयत्नेन कर्तव्यं पापभिर्रुभिः क्षपारितनयाद्भीतैर्नरदेव वरुथिनी। है, जस्तो सुकै पाप कर्म गरेको छ, डराउँछ भने पनि वरुथिनीको प्रभावले वरुथिनी एकादशी गर्यो भने, वरुथिनीको दिनमा व्रत गर्यो भने त्यो सारा कुराहरू प्राप्त गर्छ। र अन्तिममा पठनात्, अब यसको फलश्रुति बताउँदै हुनुहुन्छ, पठनात् पढ्यो भने मात्रै, श्रवणात् यदि कथा श्रवण गर्यो भने मात्रै गोसहस्र फलम लभेत। सहस्र भनेको हजार गाई दान गर्दाखेरि जति पुण्य मिल्थ्यो, हजारौँ हजार गाईहरू लगेर ब्राह्मण गुरुलाई दिँदाखेरि जति पुण्य मिल्थ्यो, त्यति पुण्य चाहिँ यो वरुथिनी एकादशीको व्रत गर्नाले मिल्दछ। र सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते, सम्पूर्ण पापहरूबाट नष्ट भएर पापहरू सबै नष्ट हुन्छ र विष्णुलोके महीयते, भगवान नारायणको लोकमा जान पाउँछ। यसरी भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजजीलाई हस्तिनापुरमा जसरी कथा सुनाउनुभयो, हामीले पनि त्यसै गरेर सामाजिक सञ्जालहरूका माध्यमबाट देश विदेश जहाँसुकैबाट पनि हजुरहरूले यो आज वरुथिनी एकादशीको कथा सुन्नुभयो। यहाँहरू सबैजनालाई वरुथिनी एकादशीको व्यापक शुभकामना, भगवानको आशीर्वाद मिलोस्, भगवानको कृपा मिलोस् भन्दै, भगवानको कृपा मिलोस् भन्ने आशीर्वाद भगवानसँग नै माग्दै म बिदा हुन्छु। हजुरहरू सबैजना हेर्दै गर्नुहोला हामीलाई विभिन्न सञ्जाल फेसबुक, टिकटक, युट्युबबाट हेरिरहनु भएको छ भने देश तथा विदेशबाट यहाँहरूले जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, माया गरिरहनु भएको छ, प्रेम गरिरहनु भएको छ, यहाँहरू सबजनालाई व्यापक धेरै धेरै शुभकामना छ। ज्ञान बाँडे पुण्य मिल्छ यो भावका साथमा हजुरले त हेर्नुभयो, सबै समक्ष पुर्याउनुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने हाम्रो सानो परिवारमा जोडिनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबको दिन शुभ रहोस्, भगवान नारायण भगवानको आशीर्वाद यहाँहरू सबजनालाई मिलोस्। हरे कृष्ण, हर हर महादेव, जय शम्भु।